हामी गीत र सङ्गीतको बारेमा विशेष रूपमा बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रकाश सपुतजी आराम हुनुहुन्छ, परमेश्वरजी आराम हुनुहुन्छ, अनि तपाईँलाई कस्तो छ नि?
एकदमै त।
हजुर एकदम ठिक छु सर।
तपाईँ ठिक हुनुहुन्छ?
हजुर।
तिनजना पबाट होइन?
हजुर
हजुर।
अब तपाईँको पछिल्लो गीत निकै चर्चामा छ नि होइन?
हजुर।
भन्नुहोस्, त्यो गीत कसरी चर्चामा पुर्याउनु भयो, के कारणले चर्चित भयो?
चर्चामा भन्दा पनि जे होस् अब सबैजनाले एप्रिसिएट गरिदिइरहनु भएको छ। भर्खरै 10 दिन जस्तो मात्रै भयो अनिता चलाउने जिरो मेरो फुटेका चुरा। अब अहिले त अरू प्लेटफर्महरू छैन गीत राख्नलाई, युट्युब प्लेटफर्म छ र जे होस् धेरैजना भ्युवर्सहरू एङ्गेज हुनुहुन्छ, राम्रै भइरहेको छ।
फुटेको चुरा तपाईँले एकदम गाइसकेपछि यति पपुलर हुन्छ भनेर सोच्नु भएको थियो?
एउटा एक्सपेक्टेसन चाहिँ हुन्छ हरेक काम गर्दाखेरि चाहिँ यसले एक खालको अडियन्सहरू पाओस्, सबैले यसलाई मन पराइदिनुहोस् भन्ने खालको अपेक्षा चाहिँ हुन्छ, त्यो विस पनि हुन्छ। आशा चाहिँ थियो अलिकति केही न केही चाहिँ यसले जति समक्ष पुग्छ, जो जोसँग पुग्छ यो गीत, उहाँहरूले चाहिँ केही फरक मानिदिनुहुन्छ भन्ने चाहिँ लागेको थियो।
प्रविशाजी, तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मैले त अब चाहिँ I guess 1000 cross भयो होला।
1000 भन्दा बढी गीत गाउनुभयो तपाईँले?
हजुर, रेकर्डिङ्स Because the time पनि it's been very long, 13 वर्ष भयो।
13 वर्ष गीत गाउनुभयो। के पाउनुभयो तपाईँले गीत गाएर?
64। मैले अहिले जति पनि पाएको छु त्यो नै मेरो लागि ठुलो सफलता पनि हो।
ठुलो सफलता के केमा पाउनुभयो तपाईँले भन्नु त गीत गाएर आज?
दर्शक श्रोताहरूको असाध्यै धेरै माया पाएको छु र जति मैले फ्यान कलेक्सन, मेरो वास्तवमा मलाई चिन्नुहुने पब्लिक अलिक एकदमै लिमिटेड हुनुहुन्छ because मैले चाहिँ बढीभन्दा बढी पर्दा पछाडि बसेरै गएको छु।
किन पर्दा पछाडि बस्ने? पर्दामा तपाईँ किन नआउने? यहाँ जनता जान्न चाहन्छन्।
आउँदैछु त, आउँदैछु म त आउँदैछु। रिसेन्टली चाहिँ अहिले चाहिँ अलिकति जस मिडियामा अलिकति बढी आइरहेको अवस्था छ र मैले कमाएको भनेको चाहिँ यो पनि मैले कमाएको चिज हो वास्तवमा।
त्यसो भए अब तपाईँलाई मिडिया चाहियो, जनता जान्न चाहन्छन् होइन?
यस।
धेरै गीत गाउनुभयो, अहिलेसम्म गाएको सबभन्दा पपुलर गीत कुन चाहिँ हो तपाईँको?
अहिलेसम्म धेरै भ्युज भएकै भनौँ अब पपुलर भन्दाखेरि र मैले देख्दाखेरि पनि बच्चादेखि वृद्धसम्मले रुचाउनु भएको चाहिँ अब मेरो भाइ प्रताप र मैले गाएको चलचित्र रोजको फुल होइन काँडा, जुन चाहिँ
त्यो गीत गाउनुहोस् आज।
फुल होइन काँडा काँडे बाटो हिँडौला,
प्रताप दासजी,
हो सम्म हैन डाँडा डाँडै पनि चढौला,
सँगसँगै जिन्दगीको सुख होइन,
सँगसँगै जिन्दगीको सुख हैन, दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला।
दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला। Thank you दा।
जीवनमा दुःख काट्नुभयो तपाईँले?
Thank you.
डेफिनेटली काट्यो त। जीवन भनेकै सुख दुःख दुवैको सरगम हो भनिन्छ, सङ्गम हो।
तपाईँले जीवनसाथी चाहिँ किन नरोजिकन बसिरहनु भएको छ?
अनि
आज जनता जान्न चाहन्छन्, बताउनुहोस् त।
दा सायद समय आउँदैछ र मलाई सायद उहाँसँग भेटेको
कहिले आउला त्यो समय? परमेश्वरजी ठ्याक्कै भन्नुहोस्,
दिन मलाई चाहिँ महसुस हुन्छ होला।
अहिलेसम्म कसैलाई भेट्नु भएको छैन तपाईँले?
छैन त, छैन, छैन त।
कोहीसँग प्रेम गर्नु भएको छैन?
I am very much single.
यत्रो धेरै गीत गाउनुभयो,
मैले यो एकदम अनाउन्स गरिदिएँ हजुरको सोमा। I am very much single, I am total single, I promise that.
तपाईँले मन नपराएको हो कि तपाईँलाई मन नपराएको?
अब खोइ त्यो दुइटै कुरा मिलेन कि क्या हो, I guess. त्यो यस्तो हो दा, अब मन पराउनु
तपाईँलाई चाहनेहरू त होला नि त, फ्यानहरू तपाईँको धेरै छन्।
सायद हुनुहुन्छ सबैको लागि, सबैलाई नै चाहने मान्छे डेफिनेटली हुनुहुन्छ नि त यहाँनिर, बट त्यही हो, ठ्याक्क मिल्दो मेरो नेचरसँग मिल्ने मान्छे।
तपाईँलाई कस्तो केटा चाहियो भन्नुहोस् त? आज जनता जान्न चाहन्छन्, घोषणा गर्नुहोस्। तपाईँ एकदम बिहा गर्नुको लागि तयार भएर बस्नु भएको छ।
म एकदम तयार छु त, मान्छे भेट्नु पऱ्यो।
अब त बेला भयो तपाईँको, मक्सिर पनि जान लाग्यो।
हजुर,
अब फागुनमा बिहा गर्नुहुन्छ कि माघमा गर्नुहुन्छ कि वैशाखमा गर्नुहुन्छ?
अब आगामी वर्ष हुन्छ होला त, मङ्सिरमा सायद मङ्सिरमा सायद होला।
आगामी वर्ष हुन्छ, वैशाखमा बिहा हुन्छ, आगामी मक्सिरमा विवाह हुन्छ तपाईँको।
वैशाखमा फेरि भेटेन भने गाह्रो छ नि त दा, कसरी बिहा गर्ने, मान्छे भेट्नु पऱ्यो नि त बिहा गर्नलाई, होइन र?
होइन, तपाईँले खोजेको केटा कस्तो हुनुपर्छ बुदागत रूपमा?
मैले अब डिमान्ड स्पेसिफिक के पनि छैन, मलाई त्यो एकदमै भाइब आउनुपर्छ भन्छु कि म जहिले पनि।
1 2 3।
जस्तो बिहा गर्ने व्यक्तिसँग एउटा माया भन्ने चिज एकदमै हुनुपर्छ र एकदम सरल अनि मलाई बुझ्ने मान्छे चाहियो, के पनि छैन डिमान्ड।
तपाईँलाई बुझ्ने मान्छे चाहिँ को हुन सक्छ त?
मेरो हुनेवाला हस्बेन्ड।
प्रताप दासजी,
हजुर सर,
तपाईँ पनि प्रेमको मोहजालमा फस्नु भएको छ?
मैले पहिला आउँदा पनि सोमा भनेको थिएँ है, पहिला अब नफसेको पनि होइन, सबैको लाइफमा हुने कुरा नै हो। एउटा माया प्रेम भनेको सबैलाई चाहिन्छ, एउटा भुसुनालाई पनि चाहिने झन्। हामी त अब मान्छे एउटा
तपाईँलाई पनि चाहिएको थियो, तपाईँले पनि प्रेम गर्नुभयो, त्यो प्रेम टुट्यो।
मैले गरेको थिएँ अनि त्यति बेला पनि टुट्यो भनेको थिएँ। अनि त्यो सो हेरेर चाहिँ मलाई थुप्रै प्रस्तावहरू आएको थियो, तर फेरि एउटा ग्याप भएको थियो। आज फेरि आएको छु, फेरि आज बेलुकाबाट फेरि सुरु हुन्छ जस्तो लाग्छ मलाई अब।
त्यसमा अब तपाईँ प्रेमको चाहना राखेर प्रेमिकाको खोजीमा हुनुहुन्छ।
अभियसली
कस्तो किसिमको प्रेमिका तपाईँको नजरमा पर्नुपर्छ? ठ्याक्कै भन्नुहोस्, 1 2 3 के के हुनुपर्छ त्यो प्रेमिकामा?
ठ्याक्कै ठ्याक्कै केटी जस्तै हुनुपर्छ।
केटी त सबैजना केटी हो नि त होइन, केटा बाहेक केटी
हजुर होइन, अब त्यो एउटा बिहा गर्ने त्यो त पछिको कुरा भयो होइन।
होइन। तपाईँले बिहा गर्ने केटीमा के के गुण हुनुपर्छ?
मलाई माया गर्नुपर्छ,
कस्तो किसिमको माया खोज्नु भएको तपाईँले?
एकदम एकदम क्लोज माया।
क्लोज माया, तपाईँलाई मात्रै गरिराख्ने।
हजुर होइन, म नै उसको संसार बन्न सकौँ, त्यही नै हो। अनि मैले आफ्नो संसार ऊमा देख्न सकौँ, त्यस्तो किसिमको केटी।
त्यसो भए ती युवतीमा के के गुण हुनुपर्छ? एउटा त तपाईँलाई माया गर्नु पर्यो होइन, दोस्रो
हजुर दोस्रो अब त्यही मैले आफ्नो पैसा रूप भने त होइन, एउटा पोइन्टमा गएर एउटा पोइन्टमा गएर अब म त्यस्तो एक्सपिरियन्स त छैन, तर एउटा पोइन्टमा गएर यो सबै कुराहरू चाहिँ काम नलाग्ने हुन्छ जस्तो लाग्छ मलाई।
पैसा हुनु पर्ला, रूप हुनु पर्ला, बुद्धि हुनु पर्ला, ब्युटी एन्ड ब्रेन भनिन्छ।
त्यही भएर एउटा माया अनि एउटा आफूले चाहिँ माया गर्छु भनिसकेपछि मैले देखेको संसार चाहिँ ऊभित्र देख्ने पनि पऱ्यो, अनि उसले पनि ममा चाहिँ त्यो संसार देख्नु पऱ्यो।
त्यो मायामा धेरै आनन्द हुन्छ।
एकदम।
तपाईँले पहिलो प्रेम गर्दाखेरि त्यो आनन्द प्राप्त गर्न सक्नु भएको थियो?
पहिलो प्रेम गर्दाखेरि त थाहै थिएन बच्चामा, अब होइन थाहा नै भएन मैले त, त्यो फिलै गर्न नपाई ब्रेकअप भयो।
होइन, गर्नुभयो नि त। त्यसो भए गीत गाउनुहोस् न आज।
माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल।
Thank you, thank you so much.
Thank you, thank you.
राम्रो गीत गाउनुभयो।
ब्युटिफुल।
प्रकाश सपुत त एकदम खुसी हुनुभएको छ आफ्नो गीत गाएको कारणले।
हो, प्रताप दासजीले एउटा उहाँ भर्सटाइल सिङ्गर हो भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ साँच्चीकै। Thank you.
तपाईँलाई यसरी कतिवटा गीत गाउनुभयो?
15-20 वटा भयो होला।
15-20वटा मात्रै?
हजुर।
उहाँले 1000 गाउनुभयो।
तर हिट छन् नि त उहाँको सबै एकपछि अर्को एक्जाम्पलरी छन् एकदमै, के भन्छ रिमार्केबल छन् उहाँको गीतहरू।
सबै हिट छ है।
म पनि एकदमै आफै ठुलो फ्यान उहाँको।
Thank you.
त्यसमा एउटा गीत गाउनुहोस् ल अब। फुटेको चुरै गाइदिनुहोस्, अहिले चर्चामा त्यही छ।
पाउजूको तिम्रो छम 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 जस्तो कि खोलाको कल कल कल, सुनिरौलाइरह्यो हरेक पल जस्तो कि अम्मलको तल तल तल, पत्तै भएन पत्तै भएन हो र म थाहै भएन, पत्तै भएन हो र म थाहै भएन, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको। Thank you.
तपाईँ मायाको कुराले रातै काटेको दिन छ?
रात छ।
रात छ, दिन छैन।
हजुर, रात छ। हजुर,
रात।
त्यसमा तपाईँ प्रत्येक दिन मायामै हुनुहुन्छ अझै पनि होइन?
एक्ज्याक्टली। मायामा छु, मेरो फ्यामिली छ, फ्यामिलीसँग पनि छ।
होइन, फ्यामिली छ, मलाई थाहा छ, राम्रोसँग तपाईँको सुखी परिवार छ प्रकाश सपुतजी।
हजुर
बाहिर फेरि पनि युवतीहरूले मन पराएको देख्छु नि म त तपाईँलाई।
हो, मैले देख्दिनँ फेरि।
माया जालमा तपाईँ फस्नु भएको छैन अहिले?
कस्तो अहिले भन्नाले त्यस्तो छैन।
कुनै युवतीको जालमा छैन?
अब त्यस्तो माया जालमा भन्नाले अब एउटा सर्जकका हिसाबले, गायकका हिसाबले सबैजनाले माया गर्नुहुन्छ, सबैजनाले एप्रिसिएट गर्नुहुन्छ।
प्रकाशजी सही कुरा बोल्नुहोस् तपाईँ। होइन, सबैले तपाईँलाई माया गर्छन्, तर कुनै युवतीले सुटुक्क माया गरेको छ कि छैन? कसैलाई थाहा नदिइकन
गरेका होलान् त्यस्तो सुटुक्क त्यस्तो माया पनि गरेका होलान्, तर मैले गरेको छैन मेरो साइडबाट।
छन्। तपाईँले जीवनमा प्रेम गर्नु भएन,
प्रेम भयो, विवाह भयो। हजुर हजुर, प्रेम विवाह।
त्यसमा तपाईँको प्रेम विवाह हो। अब प्रेम विवाह सफल भयो, त्यो सफल रहिराखोस्।
हजुर, thank you, thank you sir.
अर्को गीत गाउनुहोस् त।
ल
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। Thank you. म एकदम नर्भस भइरहेको छु उहाँहरूको अगाडि चाहिँ गीत गाउनको लागि
किन
my goodness, त्यो होइन होइन
होइन, उहाँहरू एकदम
अधिकारीजी
हजुर
आवाजको
गाउनुहोस् अर्को गीत,
अर्को गीत गाउँ, अर्को गीत।
एकदम पपुलर गीत गाउनुहोस्।
अडिसन
ओके त, रिसेन्टली चाहिँ मैले एकदमै कम मात्र लोक फ्लेभरको गीत गाएको छु। रिसेन्टली चाहिँ एउटा हाम्रो रोशन सिंहजीको शब्द सङ्गीतमा रहेको गीत एकदम राम्रो चल्यो पनि। त्यसको एउटा भर्स गाउँछु। कति माया सानोलाई गर्छु म, छुट्नु परे बाँच्दिन मर्छु म, पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर। Thank you त, thank you, thank you Prakash.
One of my favourite, मलाई यस्तो मनपर्छ, मैले एकदमै धेरै सुनेको
अब प्रेम गर्न पनि तपाईँलाई मन छ, विवाह गर्न पनि मन छ, फेरि धोका दिन्छ भन्ने डर पनि छ होइन?
डर पनि छ, हो नि, हुनुपर्छ नि त, त्यो डर त हुनुपर्छ।
अब तपाईँ प्रेम विवाह गर्ने कि माघी विवाह गर्ने, तपाईँको सोच के छ?
यस्तो छ त, अब मागी भनेर फुल्ली एरेन्ज पनि गाह्रो हुन्छ, किनभने समय कसरी कम छ भनिदिन्छ, म यङ छु, I'm still young, म मेरो टाइम अझै बाँकी छ।
अब समय कम छ नि, तपाईँले भन्नुभयो आगामी मङ्सिरमा म बिहा गर्छु भन्नुभयो, होइन होइन, समय कम छ नि त।
हजुर, समय कसरी कम छ?
तपाईँले त आगामी मङ्सिरमा बिहा गर्छु भनेर घोषणा गर्नुभयो त एक वर्षपछि
त्यो एकजना कोही मान्छे मैले भेटेपछि चाहिँ I'm gonna do this year. मैले भन्नु खोजेको लम्ब्याएर 2-3 वर्ष लभ गरौँला भन्दिनँ क्या त, 6 महिनामा सबै कुरा व्यवहार सब बुझेर सबै डाङडुङ डाङडुङ फ्यामिलीसँग कुरा गरेर गरिहाल्ने हो।
बिहा गर्न तपाईँको जुन किसिमको चाहना छ नि त्यो चाहना छिटोभन्दा छिटो पुरा होस् क्या।
तर मान्छे चाहिँ भेट्नु पर्यो। यस्तो हुँदा त्यस्तो हतार केही छैन, सायद हतार भएको भए मैले कोही चुज गर्थेँ होला।
होइन, तपाईँ हतारिनु भएको छ, मैले हेरिसकेँ तपाईँको I contact.
नो नो, अह, oh my God, what does that mean त? होइन होइन।
प्रताप दास,
हजुर।
गीत र सङ्गीतलाई तपाईँले जसरी निहाल्नु भएको छ, हेर्नु भएको छ, पछिल्लो समय युवा पुस्ता सफल भएको हो।
होइन सर, अब यो विषयमा चाहिँ मैले भन्दा पनि एउटा दिग्गज आर्टिस्ट कोही आउनुभयो भने चाहिँ उहाँले भन्दा चाहिँ त्यसको शोभा, त्यसको चाहिँ हुन्छ नि, त्यसले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ। किनभने म त भर्खरै सुरु गर्दैछु, भर्खरै मैले केही सिक्न खोज्दैछु, भर्खरै यो विषयमा मैले बोलिदिइहालेँ भने फेरि हुन्छ नि एउटा राम्रो एउटा छ भनौँ, सबैले माया गर्नुहुन्छ, भेट्दाखेरि पनि प्रताप भाइ राम्रो भइरहेछ, यसरी नै जानुपर्छ भनेर जसले सल्लाह सुझाव दिइरहनु भएको छ त्यो कुरालाई चाहिँ।
तपाईँले आधुनिक गीत धेरै गाउनुभयो, तपाईँको परिचय भनेको आधुनिक गीत नै हो त, अरू गीत तपाईँ नगाउने, लोक भाका लोकदोहोरीतिर तपाईँ नजाने,
मैले लोकगीत पनि गरेको छु सर, रिसेन्टली लोकगीतहरू गरेको छु।
रिसेन्टली उसले गाएको छ, असाध्यै हिट पनि छ, एकदम राम्रो गाएको छ।
त्यो गीत गाउनुहोस् त।
बालापनको माया जल भेटियो, पानी पिउने तिर्खा नै मेटियो, आउँदा जाँदा सानो नभेटी नजानु। अलिकति गाह्रो हुन्छ होला, रात पनि परिसक्यो यहाँनिर।
नाइस।
तपाईँलाई कुन गीतले चाहिँ चिनायो नेपाली समाजमा, यो देशमा प्रताप दास भनेर?
होइन, गीतहरू अब सबै गीतहरू उति नै इम्पोर्टेन्ट हुन्छ होइन। मैले सुरुवाती दिनहरूमै मैले अब इक्जाम्पल अब मैले सुरुवाती दिनमै मैले काम गरेको चलचित्रहरू अब प्रेम गीत भयो, के म तिम्रो होइन र भयो, अनुराग नै भयो, अनि चलचित्र रोजमा पनि मेरो गीत छ।
तर पनि एउटा इक्जाम्पल क्या,
अनि एउटा चाहिँ चलचित्र रोजको गीतले चाहिँ अलिकति भनौँ न आफूलाई पुस गरेको थियो भनौँ, नेपाल आइडलबाट आफू आउट भइराख्दाखेरि के चाहिँ गरेको छ त प्रतापले, कुन चाहिँ गीत आइरहेछ त भनेर त्यो एउटा गसिप हुँदाखेरि चाहिँ फुल होइन चाहिँ फ्रन्ट लाइनमै पर्छ जस्तो लाग्छ मलाई।
तपाईँले पनि गाएका गीतहरू धेरै पपुलर भए प्रकाश सपुतजी। तपाईँ लोक भाका लोकदोहोरीमा बढी निकट हुनुहुन्छ, नेपालमा यसको भविष्य उज्जवल छ।
छ। किन अब जबसम्म नेपाल छ, जबसम्म राष्ट्रप्रति हाम्रो प्रेम छ, जबसम्म नेपाली माटो छ, तबसम्म नेपाली लोकगीत छ। अब यसलाई यसको व्यवसायीकरण त अब हामीले गर्ने कुरा हो, एउटा सर्जकले, एउटा कलाकारले, व्यवसायिक कलाकारले यसलाई कसरी अगाडि लैजाने, यसको मार्केट भ्यालु के हुन्छ, त्यो सेकेन्डरी कुरा होला। तर तपाईँले भने जस्तै जबसम्म हामी नेपाली छौँ, नेपालको अस्तित्व छ, तबसम्म लोकगीतको अस्तित्व छ।
दोहोरी गीतमा ब्याटल शैली भित्र्याउँदा तपाईँलाई कस्तो प्रतिक्रिया जनताले दिएको पाउनुभयो तपाईँ?
एकदम मिश्रित थियो त्यतिखेर चाहिँ। कतिपयलाई लागेको थियो कि यसले दोहोरी बिगार्यो, यो त हाम्रो दोहोरी हाम्रो अर्ग्यानिक होइन, यो यसले चाहिँ ओरिजिनालिटीलाई बिगार्यो भन्ने खालको आरोप पनि थियो। एट the same time फेरि एउटा पुस्ता थियो जो चाहिँ लोकदोहोरीसँग लोकगीतसँग कनेक्ट थिएन, डिस्कनेक्ट जस्तै थियो, अथवा उनीहरूलाई थाहा थियो लोकगीत हुन्छ, लोकदोहोरी हुन्छ भन्ने थाहा थियो, तर उनीहरूलाई त्यो सुन्नुमा चाहिँ अप्ठ्यारो लाग्थ्यो अथवा त्यति मजा आउँदैन थियो होला, अथवा त्यति फेमिलियर थिएन होला। उनीहरूले एउटा गीतलाई, लोकगीतलाई एउटा क्लासमा राख्थे, एउटा कुनै एउटा ग्रेडमा होइन। पछि चाहिँ ब्याटल पछि त्यो एउटा ग्रेड अथवा त्यो एउटा पर्खाल चाहिँ भत्कियो र दोहोरी सबैजनालाई चाहिँ ए दोहोरी भनेको त लास्ट इन्ट्रेस्टिङ हुँदो रहेछ यार, जति सुन्यो त्यति सुन्न मन लाग्दो रहेछ नि दोहोरी भनेको त भन्ने खालको छाप चाहिँ यङहरूमा पर्यो। र त्यही कारणले फेरि त्यसपछिका नर्मली दोहोरीहरू, अब गलबन्दी लगायतका गीतहरू चाहिँ सबैजनाले सुन्न थाल्नुभयो।
त्यसमा तपाईँ एउटा दोहोरी गाउनुहोस् न त। अब
केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुची केटीहरूले न्यु खोजो, ला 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 सर र लै बालै फर। Thank you.
Nice.
अधिकारीजी, तपाईँले गीतमा जसरी आफूलाई छ नि एकदम समय दिनुभएको छ नि त होइन, तपाईँ एकदम बिहानदेखि बेलुकासम्म गीतमै लाग्नु भएको छ, गीत गाउनुहुन्छ होइन, चलचित्रमा धेरै गीत तपाईँले गाउनु भएको छ, र तपाईँलाई चिनाएको गीत चाहिँ कुन हो त अहिलेसम्म?
हजुर त। हजुर हजुर त। हजुर हजुर।
प्रविशा अधिकारीलाई चिनाएको गीत
मलाई चिनाउने गीतहरू छन्, हातमा गनेरै छन्।
जस्तो 1 2 3 भन्नुहोस् त,
जस्तो 65 सालमा रिलिज भएको चलचित्र कसलाई दियो जोबनको गीत, जुन चाहिँ मेरो फर्स्ट रिलिज थियो दा, तिमी जहाँ छौ म त्यही छु भन्ने मायामा बोलको गीत एकदमै सर्वाधिक चल्यो पनि, धेरै नोमिनेसन पनि परेको थियो, म त्यही नै गाउँछु।
त्यो गाउनुहोस् न अहिले।
2065मा।
हजुर। तिमी जहाँ छौ म त्यही छु, घाँटी चाहिँ प्रब्लम भइरहेछ। तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि, मायामा मायामा मायामा। Thank you दा।
धेरै गीत त मायामै हुन्छ है।
हजुर। यो यस्तो पनि रहेछ दा, एक खालको कस्तो भन्छ नि, प्रविशाको चाहिँ भोइस एकदमै लभ सङमै म्याच गर्छ भन्ने, अनि मलाई कहिलेकाहीँ चाहिँ अलिक फरक शैलीको गीत दिए हुन्थ्यो नि भन्ने हुन्छ कि आफूलाई चाहिँ, तर प्रायः प्रायः लभ सङ्ग्सहरू आउँछ।
फेरि यत्रो लभको गीत गाउने मान्छेलाई एकजनाले लभ गरेन क्या, प्रश्न मेरो त्यहाँनिर हो।
ए भने दा, अब यो क्वेसन अब कस्तो छ भने मान्छेलाई मैले म सिङ्गल छु भने नि नपत्याउने मान्छे धेरै हुनुहुन्छ यहाँ, साँच्चीकै पत्याउनु हुन्न कि, अनि I'm shocked for that.
आज घोषणा गर्नुहोस्, मलाई चाहनेहरूले सम्पर्क गर्नुहोस् भनेर।
त्यसरी हुँदैन त, फेरि म सक्दिनँ सम्हाल्नु, म सक्दिनँ त त्यसरी चाहिँ फेरि। लेखिएको होला कि दा, कहीँ कतै लेखिएको होला I guess.
Pratap दासजी, अब तपाईँ पनि होइन प्रेमिकाको खोजीमा हुनुहुन्छ,
हजुर एकदम एकदम लागि परेको छु म।
आज घोषणा गर्नुहोस् यहाँ।
मैले पनि विचार गरिदिइरहेको छु बुहारी नानीलाई, हो हेरिदिइरहेको छु एकदम।
हो, खोजिदिनुहुन्छ तपाईँ?
हामीले एउटा खोजिरहेको छौँ, मैले दिदीको लागि, दिदीले मेरो लागि खोजिरहेको
यस,
ल एकदम राम्रो भयो।
छ।
यो चाहिँ राम्रो समाचार होइन, जनताले हेर्न पाए, देख्न पाए, सुन्न पाए।
हो, यस्तो सहकार्य जरुरी छ।
हजुरहरूले पनि कतै भेट्नुभयो भाइ बहिनीको लायक भने त्यो चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
प्लिज दा, एकदमै ज्वाइँको जिम्मा हजुरलाई पनि दिएँ मैले, अब हाम्रो प्रकाशजीलाई पनि दिएँ।
अब एउटा गीत गाउनुहोस् प्रताप दासजी।
अघिदेखि सबै बिग्रिसक्यो है गीत मैले गाएको। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत।
Wow.
ना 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 हे ना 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 ना।
वाह वाह, ताली बजाइदिनुहोस् है, राम्रो गीत गाउनु।
अनि सबैजना मुख मुखमा हेरिरहनु भएको थियो, म चाहिँ एन्ड गरौँ कि गाइरहँ भनेर।
सुनिरहला
एकदमै मिठो।
प्रकाश सपुतजी, तपाईँलाई एकजना व्यक्तिले मलाई फोन गरेर उहाँलाई यो प्रश्न सोधिदिनुहोस् है भनेर भनेको छ नि, मैले त्यसबाट लेखेर ल्याएको छु, किन भन्दाखेरि उहाँले मलाई
होइन होला, होइन होला,
ओहो।
टिपाउनु भएको छ क्या, तपाईँ कार्यक्रममा आउने थाहा पाइसकेपछि उहाँले मलाई फोन गर्नु हो प्राइम टाइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रममा, उहाँलाई चाहिँ यो प्रश्न सोधिदिनुहोस् ऋषिता मलाई चाहिँ जनता जान्न चाहन्छ, हामी उहाँको चाहिँ त्यो कुरा हेर्न चाहन्छौँ।
हजुर।
सुरुमा छाडा र अश्लील शब्द समेत राखेर गीत गाउने प्रकाश सपुत बोलमाया गीत ल्याएपछि परिवर्तन भएको हो?
होइन। मैले आफूलाई त्यस्तो कुनै फर्म्याटमा अथवा उमा राखेकै छैन। मैले आफ्ना गीतहरू, आफ्नो सिर्जनाहरू यहीँ समाजबाटै प्रभावित भएर गर्ने हो, होइन। म कहिले चेन्ज भएको अथवा पहिला यस्तो थिएँ बिग्रिएको पछि सप्रेको भन्ने पनि होइन, पहिला सप्रेको पछि बिग्रेको भन्ने पनि होइन, होइन। मैले सिर्जना गरिरहँदा मैले बाँचेको परिवेश, मैले देखेको समाज, मैले देखेका जीवनशैलीहरू, इभन मैले नै बाँचेको जीवनशैलीबाट के के कुराहरू चाहिँ मैले सङ्कलित गरिरहेको छु, भोगिरहेको छु भन्ने कुराहरू त्यहाँ देख्ने हो। मैले कतै तपाईँले भने जस्तै तपाईँकै शब्दलाई, उहाँको प्रश्न सोध्ने साथीकै शब्दलाई सापटी लिएर भन्ने हो भने पनि त्यो हो
किन मैले अहिलेसम्म प्रश्न लेखेको थिइनँ क्या, तर तपाईँलाई चाहिँ एकदम बारम्बार अनुरोध गरिरहेको छु कि गीतको बारेमा, अश्लील शब्दको बारेमा, छाडापनको बारेमा।
होइन। त्यो यस्तो छ, तपाईँले भने जस्तै त्यो छाडा शैली अथवा त्यो अश्लील शैली, त्यो छाडापन पनि हाम्रो युवा साथीहरूमा अथवा हाम्रो एउटा जीवनशैलीमा छ। त्यो पनि हामीले सिर्जनालाई त्यो प्रतिबिम्बित गर्ने कुरा, तपाईँ सुन्नु हुँदैन त्यो खालको टोन जसरी ब्याटलमा प्रयोग गरिएको छ केही शैली, आयो तेरो सर यस्तो टाइपको, ती पनि हामीले हाम्रो यङ जेनेरेसनमा सुनिरहेको शब्दहरू हो। र एट the same time बोल माया जस्तो कानुनी कथा पनि हामीसँग छ भनेपछि त त्यो कानुनी कथा चाहिँ हाम्रो हुने, अनि फेरि त्यही समाजमा बाँचिरहेको युवाहरूले गरेको परिवेश हो।
होइन, तपाईँलाई ब्याटलले चिनायो होइन, बोलोमायाले झन् बढी चिनायो नि त। त्यसो बोलोमाया गाउनुहोस् त अब।
जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र। Thank you.
क्या राम्रो गीत गाउनुभयो प्रकाश सपुतजी
कति भयो है नगाएको पनि अभ्यासै छैन,
कस्तो राम्रो गाउनु भयो, कति राम्रो गाउनु भएको।
है।
धेरै भयो नगाएको।
तपाईँले चाहिँ आज गीत राम्रो गाउन चाहनु भएन, किन भन्नु चाहिँ जनता जान्न चाहन्छ।
ल
मैले त वास्तवमा मेरो आजको कहानी कस्तो छ भने, म अहिले यहाँ आइपुग्दाखेरि एकदम टायर्ड भएर आइपुगेँ त, किनभने रेकर्डिङ पनि थियो होइन, अनि रेकर्डिङ थियो, त्यसपछि अलिकति भोकलको प्रब्लम रिसेन्ट चाहिँ मलाई यो अलिकति पर्मानेन्ट भोकल प्रब्लमै भइरहेछ त, अलिकति यहाँ घाँटीमा भोकल कर्डभित्रै समस्या देखाएको छ, डक्टरले मलाई गाउँदै नगाउनु भनेको छन् वास्तवमा।
मेरो पनि भनिदिनु न।
अनि पनि काम फेरि एकदमै।
धेरै व्यस्त हुनुहुन्थ्यो, मैले राम्रोसँग तपाईँलाई चिनेको छु, तपाईँ निकै क्रियाशील व्यक्ति हो,
thank you so much दा, thank you so much,
धेरै गीत गाइरहनुहुन्छ, गाइरहनुहोस्,
thank you very much दा। हजुरबाट यो प्रशंसा पाउनु मेरो लागि एकदम भाग्यको कुरा त।
अर्को गीत गाउनुहोस्। उसमा
मायाले बाँध्यो यसरी उडी जाने मनलाई, मायाले बाँध्यो यसरी उडी जाने मनलाई, तिम्रै बगैँचाको रेसमा फुल्न थाले म, डुल्न थाले म, मायाले बाँधे। हजुर हाँसिरहेको छ, मायाको कुरा मात्रै छ कि सिरियसली।
हजुर हजुरको फिलिङ्स चाहिँ राम्रो है।
Thank you दा। यो मायै मायाको कुरा भएन।
अहिले कलाकारहरू छ नि प्रकाशजी होइन, अब यहाँहरू तिनैजनालाई मेरो एउटा संयुक्त प्रश्न, टिकटकमा मात्रै गीतहरू हिट हुन थाल्यो भनेर तपाईँहरू सबै किन टिकटकमा लागिरहनु भएको छ भने यसको पछाडि लाग्नुपर्ने कारण के हो?
हजुर म अलिक कमै छु त।
गायक गायिका पनि, हिरो हिरोइन पनि, पोलिटिसियन पनि, हुँदा हुँदै प्रधानमन्त्री पनि टिकटकमा क्या, केपी शर्मा ओली पनि।
अनि त हजुर हो नि त, अहिलेको उसको समयको माग पनि होला एक किसिमले चाहिँ, किनभने हाम्रो मात्र नभएर अब जस्तो इन्टरनेसनल प्लेटफर्ममा बाहिरको आर्टिस्टहरू पनि अब लागि पर्नु भएको छ, गीत चल्नलाई एक किसिमको प्लेटफर्म त बनाएछ, तर डिपेन्डेन्सी नै टिकटकमा हुनु चाहिँ त्यो चाहिँ हुँदैन दा, मेरो भनाइ चाहिँ।
त्यो टिकटक नै हो त गीत चल्नको लागि। टिकटकमा तपाईँ कम हुनुहुन्छ, त्यसो भएर
म एकदमै कम छु दा।
तपाईँ बढी हुनुहुन्छ।
के थियो अरे कुरा चाहिँ?
टिकटकले नै गीत चलाएको हुन्छ, पपुलर बनाएको हुन्छ।
त्यसो चाहिँ हुँदैन, तर कस्तो हो भने हामीले हाम्रो समयलाई चाहिँ स्वीकार्नुपर्ने हुन्छ। कुनै बेला फेसबुक भन्ने नै थिएन, कुनै बेला युट्युबकै बारेमा हामीलाई थिएन होइन। युट्युब जसरी एउटा प्लेटफर्म हो त्यस्तै गरेर टिकटक पनि एउटा प्लेटफर्म हो। युट्युबमा लामो कन्टेन्टहरू हुन्छ, टिकटकमा छोटो कन्टेन्टहरू हुन्छ। र जो हामी चाहिँ पब्लिकको लागि काम गरिरहेको हुन्छौँ, पब्लिकसँग रिलेटेड काम गरिरहेको हुन्छौँ भने हामी जसरी हुन्छ पब्लिकसँग पुग्ने नै त हो होइन। अब हामीले पब्लिकसँग पुगिरहँदाखेरि कुन माध्यमलाई प्रयोग गर्ने भन्ने मात्र हो कि यी सबै चाहिँ माध्यम हो। हामी आज टेलिभिजनमा आइरहेका छौँ, यो पनि एउटा माध्यम हो, अभिव्यक्तिको माध्यम हो।
यस
हामी यहाँ बोलेको कुरा, यही कुरा हामीले फेसबुक लाइभमा पनि गर्थ्यौँ होला अथवा टिकटकमा गरे पनि, जहाँ गरे पनि कसरी हुन्छ पब्लिकमा पुग्ने कुरा हो। अब प्रेजेन्टेसनको कुरा टिकटकमा पनि कतिपय राम्रा कुराहरू पनि छन्, राम्रा कन्टेन्टहरू पनि छन्, राम्रो तरिकाले प्रेजेन्ट गरेर त्यहाँबाट अहिले चाहिँ नेपाली सङ्गीतमा कतिपय टिकटकमा भोइस सुनेर आउनुभएको कतिजना हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ।
हो
टिकटकमा पर्फर्मेन्स गरेको भरमा आएर यता चलचित्रमा म्युजिक भिडियोमा राम्रो गरिरहनु भएको छ। सो को मान्छेले कुन माध्यमलाई कसरी प्रयोग गर्छ भन्ने कुरा हो। र ट्यालेन्ट भन्ने कुरा, राम्रो कन्टेन्ट चाहिँ तपाईँ टिकटकमा पनि पर्फर्म गर्न सक्नुहुन्छ, फेसबुक लाइभमा पनि गर्न सक्नुहुन्छ, युट्युबमा पनि हाल्न सक्नुहुन्छ, कतै पब्लिक जम्मा गरेर पनि गर्न सक्नुहुन्छ, टेलिभिजनमा आएर पनि गर्न सक्नुहुन्छ। पहिलो कुरा चाहिँ तपाईँले गरिरहेको कुरा राम्रो हुनु पर्यो, तपाईँले गर्न खोजेको काम राम्रो हुनु पर्यो, त्यो अनुशासनमा हुनु पर्यो, त्यो चाहिँ सबैलाई मन पर्ने खालको हुनु पर्यो, त्यति नै हो।
प्रताप दासजी, अब गीतको कुरा गरिरहँदाखेरि हामीले राजनीति, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा छलफल गर्छौँ।
हजुर,
गीत र सङ्गीतमा विकृति छ।
गीत र विकृति भन्दा पनि अब एउटा म्युजिक भनेकै फिल हो है, फिल हो। अब त्यो कसले कसरी कुन ठाउँमा कसरी व्यक्त गर्छ भन्ने कुरा मात्रै हो। अनि अडियन्समा आइसकेपछि त्यो कुरालाई फिल्टर गर्ने नगर्ने, राम्रो चिजलाई कसरी अगाडि प्रोत्साहन गर्ने, अनि यदि विकृति नै लाग्छ भने अडियन्सले नै त्यो कुरालाई फिल्टर गरिदिनुपर्छ जस्तो लाग्छ, न कि एउटा मेकरले हामीले यसरी आएर बोल्दैमा त्यो कुरा चाहिँ हुन्छ नि यो चिज चाहिँ रङ हो, यो चिज चाहिँ राइट हो भन्दा पनि त्यो एउटा निस्किसकेपछि अडियन्सले नै मापन गरेर एउटा नाप्ने चिज हो जस्तो लाग्छ मलाई। यदि राम्रो लाग्छ भने राम्रोलाई अझै पुस गरौँ होइन, यदि नराम्रै लाग्छ भने त्यसलाई ठेलेर।
जस्तो कोरोनाको महामारी छ होइन, मान्छेहरूमा एउटा समस्या छ, जटिलता छ, मान्छेहरू चाहिँ सङ्क्रमणबाट कसरी बच्ने, कसरी सुरक्षित हुने भनेर भनिरहेको बेलामा अब गीत र सङ्गीतको बजार त कम भयो नि होइन, आज खरै लागेको छ नि,
हजुर एकदमै। हजुर,
हजुर।
त्यसैले तपाईँहरू टिकटकमा बढी जानुभयो
टिकटकमा म त स्टुडियोमै बिजी छ हौ धेरै,
होइन, टिकटकमा हामी गएको होइन नि, होइन हामी जस्तो टिकटकमा
म त यस्तो कम छु तपाईँलाई थाहै हुन्न भने।
म त स्टुडियोमै बिजी छु सर।
हामी गएको होइन, टिकटकमा जस्तो अडियन्सहरू अथवा मानिसहरू एङ्गेज भएको होइन, हामी कसरी टिकटकमा गएको? अचम्म लाग्यो मलाई त।
होइन सर, यस्तो हो, अब हामी एउटा चराचुरुङ्गी जस्तै हौ होइन, एउटा अब सबै डिफ्रेन्ट डिफ्रेन्ट आकाशमा उड्न मन लाग्छ, कहिले युट्युबको आकाशमा उडिरहेको हुन्छ, अब टिकटक अहिले चलिरहेछ, टिकटकमा एउटा हामीलाई पनि त एउटा
ए तर टिकटकले
तर
दर्शकबिनहरूसँग कसरी जोडियौँ भन्ने हुन्छ।
जे होस् यो
नेपालमा चाहिँ जस्तो व्यावसायिक हिसाबले टिकटकमा केही पनि छैन, जस्तो एटलिस्ट युट्युबमा त रेभेन्यू त आउँछ नि त होइन। यो टिकटकमा आएर त त्यो एउटा पब्लिसिटी होला
होइन। टिकटकले गीतलाई हिट पनि बनाएको छ है,
बनाएको छ नि, हेल्प
छ, एउटा माध्यम
यो कुरा
हिट भन्दा
हो।
म मान्न
पनि
एकदमै
तयार छु है।
हामी तपाईँलाई
स्कोप छ।
तपाईँहरूको आज जुन गीत र सङ्गीतमा जुन किसिमको पहुँच छ नि
अनि
हजुर हजुर हजुर,
नेपाली दर्शकहरूको लागि,
त्यो टिकटकमा पनि छ। अनि होइन, हामीले
वास्तवमै वास्तवमै त हो,
टिकटकले पनि तपाईँहरूलाई एकदम ठुलो बजार दिएको छ,
धेरै पुस गरेको छ, बट यस्तो
माध्यमहरूलाई चाहिँ स्वीकार्नुपर्छ
किन आएको छ क्या,
पर्छ तर
भनेको क्या।
सुपर हिट बनाएको छ नि, सुपर स्टार बनाएको छ नि त।
अब एक्ज्याक्टली त वास्तवमा हो, वास्तवमा
होइन, हिट फ्लप भन्दा पनि टिकटकमा चाहिँ अब हामीले केही काम गरेका छौँ भने त्यो कामलाई पस्किने ठाउँ एउटा भएको छ होइन,
भएको छ। तर हामी त्यो डिपेन्डेबल चाहिँ हुनु पर्दैन, हुँदैन भन्ने चाहिँ हो कुरा हो।
प्लेटफर्म हो एउटा होइन, त्यही त मैले भनिहालेँ कसले कसरी सहयोग गर्ने भन्ने चाहिँ छैन।
जस्तो युट्युबमा भ्युज बढाउनलाई चाहिँ टिकटकै चाहिन्छ, आवश्यक छ भन्ने चाहिँ होइन, तर त्यसले हेल्प त डेफिनेटली गरेको छ।
त्यही त,
युट्युबभन्दा बढी टिकटकको जमाना आयो, समय आयो।
त्यो जस्तो हामीलाई भन्दा त अझ
अहिले एक किसिमले यो कोरोनाको टाइम, लकडाउनको टाइमलाई टिकटकले मान्छेहरूलाई अलिकति धेरै यो
एङ्गेज भइरह हो
रिलिफ गरेको छ।
मेन्टल उसबाट अलिकति निकाल्ने काम चाहिँ गरेको छ।
होइन। फेरि यस्तो पनि हो कि जस्तो प्रयोगको हिसाबले संसारमा जुन कुरा नयाँ हुन्छ नि सर, त्यो एउटा टाइम फ्रेममा चाहिँ एकदमै पपुलर हुन्छ कि।
हो,
जस्तो फेसबुक भर्खर निस्किँदा पनि कति धेरै युजर्सहरू फेसबुकको हुनुहुन्थ्यो, अहिले फेसबुकको युजर्सभन्दा अरू एप्सहरूतिर मान्छे लाग्न थाले, इन्स्टातिर त्यो होइन, ट्विटरतिर।
अति नै अति नै। हो नि।
अब यो टिकटक अहिले हामीलाई नयाँ नयाँ लागिरहेको छ कि हरेक कुराको के हुन्छ अरे भने एउटा त्यसको निर्माण र त्यसको एक्सपायर डेटहरू हुन्छ अरे क्या।
प्रेम के रहेछ प्रकाश कपुर चाहिँ जीवनमा?
हाम्रो अघिल्लोचोटि पनि कुरा भएको थियो, संसारमा सबैभन्दा बुझि नसक्नु कुरा नै प्रेम हो क्या। प्रेम चाहिँ कुनै एउटा लाइनमा, कुनै एउटा शब्दमा व्यक्त गर्न सकिँदैन हो, छैन।
त्यसको एउटा सीमा छैन।
नत्र यदि त्यस्तो कुनै एउटा वर्डिङमा, एउटा लाइनमा प्रेमलाई अटाउन सकिन्थ्यो भने प्रविशाजीले गाएको 1000वटा गीतमा 800वटा त उहाँको प्रेमका गीतहरू होलान्, अझ बढी होलान् होइन।
वास्तवमा वास्तवमा
प्रतापजीले गाएका जति पनि फिल्मका गीतहरू छन् त्यहाँ प्रेमका गीतहरू छन्। मैले बनाएका 15वटा गीतमा 10वटा गीत प्रेमका छन्।
परमिसाजीले त धेरै गीत गाउनु भएको छ नि
संसारमा लेखेका धेरै
हजुर,
होइन।
पुस्तकहरू प्रेमका छन्।
रेकर्डिङ्स धेरै भएको त रिलिज लिमिटेड छन्, रेकर्डिङ चाहिँ हजुरको धेरै नै
अनि अनि
अब तपाईँको नजरमा, तपाईँको शब्दमा प्रेम के हो, रोमाञ्च के हो?
गरेको छ। त यस्तो हो, प्रेम भने जस्तो प्रकाशजीले भने जस्तै त्यसलाई चाहिँ हामीले त्यो एक्सप्रेस गरेर पनि एक्सप्रेस गरेर साध्य नै छैन होइन।
रोमान्स पनि आयो।
प्रेम भनेर हजुरको पार्टनर बिचको प्रेम मात्र पनि रहेन नि, हाम्रो बाबा मम्मीसँगको प्रेम त्यसको पनि हामीले नाप गर्नै सक्दैनौँ के होइन। अनि त्यही अब
युवा युवतीको बिचको प्रेम मात्रै आज हामी परिभाषा गरिरहेको छैनौँ। प्रेम त सबै तह तबकासँग हुन्छ नि त होइन।
छैन एक्ज्याक्टली। जस्तो फ्रेन्ड्स हामी बिचको प्रेम दा, जस्तो हामी बिचको पनि एउटा प्रेम छ नि।
कसैलाई देशसँग प्रेम हुन्छ, जनतासँग प्रेम हुन्छ होइन, आफ्नो पेसासँग प्रेम हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली हो नि, वास्तवमै दा यो हामी बिचमा पनि प्रेम छ नि त होइन, अनि त हामीले बाँटेको छ।
मलाई प्राइम टाइम टेलिभिजनसँग प्रेम छ, आज म बिहानदेखि बेलुकासम्म प्राइम टाइम टेलिभिजनमा काम गरिरहेको छु होइन, 18 घन्टा।
यस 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 दा।
प्रेमको हरेक किसिमको छ नि, हरेक तहतबकामा यसको परिभाषा छ
अनि आज तपाईँ भन्नुहोस् न त के हो प्रेम?
होइन। आज जनता जान्न चाहन्छ, भन्नुहोस् त प्रेमको चाहिँ भित्री कुरा बताउनुहोस् न तपाईँ।
प्रेम भने चाहिँ दा यस्तो हो कि प्रेममा प्रिटेन्सन्स हुँदैन। जस्तो हजुरले म यसलाई प्रेम गरे जस्तो गर्छु भनेर जबरजस्ती प्रेम ल्याइँदैन क्या, त्यो प्रेम हुनुपर्छ। हजुरसँग ग्रही नमिल्ने मान्छे भनिन्छ नि कहिलेकाहीँ, जस्तो हामी बिचमै प्रेम छ भनिरहेको छु नि म अघिदेखि, अब हामी बिचमा प्रेम नहुने भनेदेखि हामी टिक्दैन थियौँ कि सँगै सबैजना।
होइन, एउटा ह्युम्यानिटीको प्रेम छुट्टै छ।
तपाईँले सबभन्दा बढी माया गर्ने भाइ प्रताप होइन?
एकदमै
हो नि।
हो, वास्तवमा त हो।
अनि रोमाञ्च चाहिँ चाहिन्छ जीवनमा?
रोमान्स सायद चाहिन्छ, तर नहुँदाखेरि पनि त्यसले वास्तवमा त्यस्तो धेरै फरक पार्दैन होला दा। जीवन नचल्ने हुँदैन रोमान्स नहुँदाखेरि।
प्रेम, विवाह र रोमाञ्च मान्छेको जीवनको आवश्यकता हो।
प्रेम बिनाको जीवन जीवन छैन दा, रोमान्स बिनाको जीवन जीवन हुन्छ।
विवाह बिनाको जीवन
अब त्यो सायद मैले विवाह गरिनँ भने मेरो विवाह बिनाको जीवन बन्न सक्छ नि।
सुखी हुन्छ त?
मैले सुखी बनाउने प्रयास गर्नुपर्छ।
प्रताप दासजी, प्रेमको बारेमा तपाईँको तर्क के छ?
हजुर, प्रेम भनेको हामी त हुन्छ नि एउटा युनिभर्सको एउटा पार्ट मात्रै हो है। मान्छे भनेको कुनै महामारी आयो भने एउटा कोभिडकै हाम्रो नभए भए यो उनै तहस नहस हुन्थ्यो। म चाहिँ अलिकति माथिल्लो लेभलमा गएर भन्छु कि प्रेम भनेको चाहिँ हामी जुन यो पृथ्वीमा अड्केको छौँ, जुन एउटा सूर्यले हामीलाई लाइट दिन्छ हुन्छ नि, जुन आफ्नो ठाउँमा बसेको छ नि, त्यही नै प्रेम हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामी सबैमा डिपेन्डेबल, यति डिपेन्डेबल छौँ हामी, एक एक एउटा प्लानेटमा अलिकति छिस्रिक्क मात्रै भयो भने पनि यो सबै ध्वस्त हुन सक्ने कगार छ होइन। मेरो लागि चाहिँ यो हामी जहाँ जहाँ अडिएको छौँ, यो पृथ्वी यसरी टक्क अडिएको छ या घुमिन्छ, यसको पनि एउटा रुल एन्ड रेगुलेसन छ। हामीलाई माथिबाट भगवान्ले चाहिँ माया गरिरहनु भएको छ होइन, एउटा प्लानेटहरू आफ्नो ठाउँमा छ, युनिभर्स चलिरहेको छ नि, हो त्यही नै यो प्रेम हो जस्तो लाग्छ मलाई।
युनिभर्सले भनौँ न, युनिभर्सले।
तपाईँले जीवनमा अहिलेसम्म रोमाञ्च गर्नुभएको छ?
रोमान्स पर्सि एउटा भिडियो आउँदैछ त्यसमा
कस्तो हो?
सिरियसली हो? हो र भने।
अनि रोमान्स कुन सेन्समा रोमान्स भन्नुभएको त्यो पनि
त्यहाँ उसले रोमान्स देखाएको छ।
त्यसको हरेक किसिमको परिभाषा हुन्छ नि रोमाञ्चको त।
हजुर।
हजुर
तपाईँले बुझ्नु भएको छ, तपाईँ जस्तो एउटा युवकले।
होइन, मैले त बुझेकै छैन, एकदम सोझो छु म यो कुरामा, एकदमै सोझो छु।
त्यसमा तिनैजनाले एउटा गीत गाउनुहोस्, आज संयुक्त गीत गाउनुहोस्, एकदम राम्रो उत्कृष्ट गीत गाउनुहोस्।
जाग लम्क चम्क है
रेशम फेरि हे नौजवान हो।
नौजवान आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न लौ, ला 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 जागलमक चम्क हे नौजवान हो।
ले नयाँ रङ्गले जाग लम्क चम्क है नौजवान हो।
Thank you,
Thank you.
thank you दाइ, thank you for leading us.
गीत र सङ्गीतले करोडौँ करोडौँ मान्छेको मन जितेको हुन्छ है।
वास्तवमा त
मान्छेका जीवनमा हरेक पीडा हुन्छ, दुःख हुन्छ, तर गीत र सङ्गीतमा रमाइसकेपछि त्यो सबै कुरा बिर्सेको हुन्छ मान्छे।
बिर्सिन्छ त। अनि हरेक खालको इमोसनमा साथ दिन्छ गीतले।
प्रेम बिना मान्छे बाँच्न सक्दैन, गीत र सङ्गीत बिना पनि बाँच्न सक्दैन।
सक्दैन
सही हो प्रकाश सपुजी?
सही हो, सही हो। अब सङ्गीत त फेरि यस्तो हुन्छ नि, सङ्गीत कुनै एउटा सूत्रबद्ध रेकर्ड गरिएका गीतहरू गीतमा होइनन्। गीत त प्रकृतिमा पनि गीत छ होइन, उहाँले भने जस्तै यो वायुमण्डलमा गीत छ होइन।
हो।
सङ्गीत त सबैलाई चाहिन्छ नि, सबैलाई चाहिन्छ।
होइन, सङ्गीतको कुरा गर्दा, गीतको कुरा गर्दाखेरि स्वर्गीय नारायण गोपाललाई म सम्झन्छु क्या, स्वर सम्राटलाई।
हजुर
म एसएलसीको तयारीमा थिएँ 2048 सालमा। उहाँको निधन भएको समाचार आयो राति 11 बजे रेडियो नेपालबाट। म रातभरि नसुतिकन उहाँको गीत सुनेर मात्रै रात बिताएँ क्या।
हजुर।
त्यस्तो कर्णप्रिय गीतहरू थियो उहाँको। तपाईँ नारायण गोपालको एउटा गीत गाउन सक्नुहुन्छ आज?
तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सी हेर, मायालुको सम्झनामा आफूलाई बिर्सी हेर, तिमीले पनि म जस्तै माया दिएर हेर।
वाह वाह, राम्रो गीत गाउनु।
वाउ, my goodness, वास्तवमै राम्रो भयो।
कस्तो राम्रो छ लेख्छ man, I love it.
अब तपाईँ एउटा गीत गाउनुहोस्।
मलाई हेर्दा नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो के झुम्छ, जिन्दगी मेरो नआऊ सामु यस्तरी के अडेछ ढोक ठोकी मेरो, के अडेछ ढोकढोकी मेरो नआऊ सामु यस्तरी। Thank you दा।
राम्रो गीत गाउनु, प्रेमको कुरा बढी छ।
अलिकति प्रेमको कुरा बढी छ। यस, मलाई प्रेमको गीत गाउन एकदमै मनपर्छ दा।
त्यसो अर्को प्रेमको गीत गाउनुहोस् न त।
My goodness, okay
कौन है प्रेम?
okay. अब यो
तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ।
धन्यवाद। यो हाम्रो प्रेम गीत 3 को टाइटल सङ प्रताप र मैले गाएको, हामी दुईजनाले गाउँछौँ है।
हुन्छ, होइन, म अप्सनै छैन,
प्रेमकै गीत छ, अब प्रेम गीतको छ।
अप्सन
हुन्न भन्न पनि सक्दैन।
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्,
मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु, बरु प्राणै पखेरु उडोस्,
इन्द्रेणीले रङ्ग फेरोस्,
सागर उसै सुकी जाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, कालजै पिरती बनोस्, हर युग होस् प्रेमको
हर युग प्रेम गीत
गीतको, हर युग होस् प्रेमको गीतको।
हर युग प्रेम गीत।
कसपछि जाँदा जाँदै गीत र सङ्गीत बिना मान्छे बाँच्न सक्दैन।
दाइको लिरिक्स
थोरै गाउँदाखेरि पनि तपाईँ पपुलर हुनुभएको छ, धेरै गाउँदा पनि कतिपय मान्छे पपुलर नहुन सक्छन्।
कसलाई भन्नु खोज्नु भएको थियो?
यता हेरेर हुन्छ, यता हेरेर नहुन्छ है।
होइन, मलाई त म एकदम सपोर्ट गर्छु।
हजुर दा, वास्तवमै
उहाँहरू पपुलर हुनुभयो।
प्रविशाजीले त राम्रो गीत गाउनु भएको छ, सुपरस्टार हो।
वास्तवमै आमै, thank you so very much दा।
अब तपाईँ एउटा गीत गाउनुहोस् कार्यक्रमको अन्त्यमा।
क्या मिठो तिम्रो स्पर्श हावाले छोएर गए झैँ, पग्लिए तिम्रो मोहमा मैनबत्ती पग्लिरहे झैँ। क्या मिठो तिम्रो स्पर्श हावाले छोएर गए झैँ, पग्लिए तिम्रो मोहमा मैनबत्ती पग्लिरहे झैँ। पत्तै भएन, पत्तै भएन हो राम थाहै भएन, पत्तै भएन हो राम थाहै भएन।
हो रामा पतै हो रामा
फुटेका चुराले हातै काटेको,
चुराले हातै काटेको
माया
मायाका कुराले रातै काटेको।
काटेको।
well
Thank you so much. तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन
हस्, thank you,
thank you
चाहन्छु।
Thank
दा,
Thank you so much आइदिनु भयो।
you, नमस्कार,
thank you
धन्यवाद,
thank you.
दा, हजुरलाई एकदमै धेरै धन्यवाद दा।
धन्यवाद सर।